थप सङ्कटमा पर्यो रवि लामिछाने र डिपी अर्यालको मन्त्री पद। मन्त्रीबाट हटाउन प्रधानमन्त्री कार्यालयलाई निवेदन। उपेन्द्र यादव सहित जसपका दुई मन्त्रीले लिए शपथ। उम्मेद्वार टुङ्गो लगाउन माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्ने। आज राष्ट्रिय सभाको बैठक पनि। अध्यक्षको निर्वाचनका लागि मिति र समय तोक्ने तयारी। गठबन्धन अनुकूल समयमा बन्यो, अब समृद्धको यात्रा अगाडि बढ्छ। रामबहादुर थापा बादल। राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बाहिर कुटाकुट, दुईजना घाइते। प्रधानमन्त्रीले फागुन 30मै विश्वासको मत लिने तयारी। सांसदलाई हेप जारी गर्ने निर्णय। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाए काङ्ग्रेस संसदीय दलको आकस्मिक बैठक। प्रचण्डको प्रचण्ड सफलताभित्र लुकेको देशको प्रचण्ड असफलता। राप्रपाको केन्द्रीय कार्यालयमा कुटाकुट हुँदा दुईजना गम्भीर घाइते। गठबन्धन सरकार सञ्चालनको नीति बनाउन 10 सदस्यीय कार्यदल गठन। माधवकुमार नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छुट्टै भेटवार्ता। एमाले र एकीकृत समाजवादी पार्टी एकता गर्ने तयारी। उपनिर्वाचनको उम्मेद्वारका लागि सुभाष नेमाङ पुत्र सुहाङले दिए निवेदन। सरकारलाई दुर्गा प्रसाईको च्यालेन्ज, म गिरफ्तारी दिन काठमाडौँ आएको हुँ, ल पक्राउ गरेर कसैले देखाउँछ भने देखाओस्। सर्लाहीमा 4 राउन्ड गोलीसहित दुईजना प्रहरीको नियन्त्रणमा। मधेसका मुख्यमन्त्रीलाई चाहिएन कोर टिम। प्रचण्डलाई गोर्खा क्षेत्र नम्बर 2 मा जिताएका बाबुराम भट्टराईले गरे अर्को चुनाव आफै लड्ने घोषणा। जनयुद्ध सम्बन्धी विवादमा प्रधानमन्त्री विरुद्ध दायर भएको मुद्दा न्यायाधीश रेग्मी र शर्माको इजलासमा। रिगल विरुद्धको फैसलाको पूर्णपाठले रेशम चौधरी पनि जान सक्छन् फेरि जेल, यस्तो छ कानुनी अडचन। प्रचण्डलाई छाडेको गोर्खा 2बाट 2084मा म आफै चुनाव लड्छु, प्रचण्डले घात गरे। र प्रहरी हेडक्वार्टर निरीक्षण गर्न पुगे गृहमन्त्री रवि लामिछाने। राष्ट्रिय सभा अध्यक्षको उम्मेदवारी छान्ने आज माओवादीको तयारी। अर्थमन्त्री पुनले किन डाके पूर्व अर्थमन्त्री र पार्टीका अर्थ विभाग प्रमुख। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू गिरफ्तारी दिन तयार रहेको बताएका छन्। आइतबार झापाबाट काठमाडौँ पुगेका प्रसाईले त्रिवी विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै आफू केही दिनपछि मात्रै काठमाडौँ आउने तयारी भए पनि नयाँ गठबन्धन मार्फत नयाँ मन्त्रीमण्डल विस्तार भएसँगै आफूलाई पक्राउ गर्ने हल्ला चलाएकोले आफू काठमाडौँ आएको बताए। यति जतिखेर पनि पक्राउ दिन दुर्गा प्रसाई तयार छ। दुर्गा प्रसाई टाइगर हो, टाइगर जिउँदैछ। प्रसाईले भने, रविजीलाई म के भन्छु भने मलाई समय दिनुहोस्, म फाइल बुझाउँछु, तर फाइल खोल्ने आँट गर्नुहोस्। उनले सहकारी ठगी प्रकरणमा मुछिएका जीबी राईलाई पक्राउ गर्न अनुमति दिए आफूले 7 दिनमा पक्राउ गरेर ल्याइदिने बताए। जीबी राई सन्तोष कार्कीकोमा बसेका छन्। मलाई गृहमन्त्रीले अनुमति दिए म 7 दिनमा पक्राउ गरेर ल्याइदिन्छु। उनले सर्वहारा वर्ग र भुइँ मान्छेमाथि सरकार खनिएको भन्दै 2030सम्म देश माफियाले लिइसक्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष बाबुराम भट्टराईले 2084मा हुने चुनावमा आफ्नो निर्वाचन क्षेत्र नम्बर 2बाटै चुनाव लड्ने तयारी थालेका छन्। त्यहाँका मतदाताहरूसँग वृहत छलफल गरेपछि आएको सुझावलाई ग्रहण गर्दै भट्टराईले गोर्खा क्षेत्र नम्बर 2बाटै चुनाव लड्ने तयारी थालेको नेसपाका केन्द्रीय सदस्य विश्वदीप पाण्डेले जानकारी दिए। मतदातासँगको छलफलका क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले आगामी निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णयमाथि पुनर्विचार गर्न आएको सुझावलाई स्वीकार गरेको उनी निकट मानिने पाण्डेले बताए। नेसपा अध्यक्ष भट्टराई केही दिन अघि लामो अवधि गोर्खामा यात्रामा हुनुहुन्थ्यो। त्यस क्रममा आफू यसअघिको चुनावमा विजयी भएको निर्वाचन क्षेत्र नम्बर 2का मतदातासँग उहाँको वृहत छलफल भएको थियो। उनले फेसबुकमा लेखेका छन्, सो क्रममा आगामी निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णयमाथि पुनर्विचार गर्न आएको सुझावलाई उहाँले स्वीकार गर्नुभएको छ। अब उहाँ 2084को निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 2मा उम्मेद्वार हुनुहुन्छ। गोर्खा 2 भट्टराईको चुनावी क्षेत्र हो। तर गत आम निर्वाचनमा भने भट्टराईले प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका लागि त्यो क्षेत्र छोडिदिएका थिए। उनी भने कतै पनि उम्मेद्वार बनेका थिएनन्।
दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा सुनाइका लागि पेशी तोकिएको छ। अधिवक्ता ज्ञानेन्द्र राज आर्यन र कल्याण बुढाथोकीको प्रचण्ड विरुद्ध दायर गरेको रिटमा आइतबार पेशी तोकिएको हो। न्यायाधीश दयकुमार रेग्मी र विनोद शर्माकोमा पेशी तोकिएको छ। यो दोस्रो सुनाइ हो। यसअघि न्यायाधीश ईश्वर खतिवड़ाको इजलासले अन्तरिम आदेशको छलफलमा बोलाएको थियो। 2079 फागुन 26 गते अग्राधिकार र कारण देखाउ आदेश जारी गरेको थियो। अधिवक्ता आर्यन र बुढाथोकीले द्वन्द्वकालीन मुद्दालाई लिएर प्रचण्ड विरुद्ध फौजदारी अभियोगमा छानबिन र कारवाही हुनुपर्ने आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट दायर दिएका थिए। 2076 माघ 1 गते माघीका अवसरमा टुडीखेलमा आयोजित कार्यक्रममा प्रचण्डले द्वन्द्वकालमा भएका मानिसहरूको हत्यामध्ये 5000को जिम्मा आफूले लिने बताएका थिए। उक्त विषयमा प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गरी आवश्यक कारवाही गर्न आदेश माग गर्दै उनीहरूले रिट दायर गरेका हुन्। सुरुमा उक्त रिट दर्ता नगर्दै सर्वोच्च प्रशासनले दरपेट गरेको थियो। दरपेट विरुद्ध उनीहरूले इजलासमा निवेदन दिएका थिए। उक्त निवेदनमा न्यायाधीश ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको इजलासले प्रचण्ड विरुद्ध उनीहरूले दिएको रिट दर्ता गर्न आदेश गरेको थियो। सर्वोच्च प्रशासनले उक्त रिट दरपेट गरेपछि त्यस विरुद्ध निवेदन दिएका थिए। सोही निवेदनमा उक्त इजलासले सुनाइ गर्दै दरपेट गर्ने निर्णय बदर गरी रिट दर्ता गर्ने भनेको थियो। त्यसपछि आर्यन र बुढाथोकीले रिट दर्ता भएर सुनाइका लागि गएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भिआइपी कल्चर अन्त्य हुनुपर्ने बताएका छन्। आइतबार प्रहरी प्रधान कार्यालयको निरीक्षणपछि देशभरका जिल्ला प्रहरी प्रमुख र प्रदेशका डिआइजीहरूलाई भिडियो कन्फरेन्स मार्फत निर्देशन सम्बोधन गर्दै लामिछानेले भने, मलाई पनि एउटा पिएसओ मात्र भए पुग्छ, भिआइपी संस्कार अन्त्य हुनुपर्छ। प्रहरीमा सरुवा र बढुवा हुन धाउनु पर्ने व्यवस्थाको अन्त्य गरिने मन्त्री लामिछानेले उद्घोष गरेका छन्। वर्तमान आइजिपी बसन्त कुँवरलाई आफू पहिलोपटक गृहमन्त्री हुँदा भनसुन बिना नै मध्य प्रदेशको प्रमुख बनाएको उल्लेख गर्दै उनले भने, सरुवा र बढुवाका लागि सचिव र मन्त्रीको ढोका चहार्ने प्रथा अन्त्य गर्छु। प्रहरी अधिकृतहरू निजी फाइदाका लागि आफू कहाँ आएका ढोका बन्द गरिदिने लामिछानेले चेतावनी दिएका छन्। उनले भने, मेरोमा फोर्स सोर्स लाउन आउनेका लागि ढोका बन्द हुनेछ, आफू पैसा खानका लागि मन्त्री नभएको उल्लेख गर्दै लामिछानेले भनेका छन्। आइजिपी साहबले कुनै पनि आइजिपी साहबले आफ्नो अधिकार कसैलाई नबुझाउनुहोस्, मबाट कुनै हस्तक्षेप हुँदैन। सरकारको आयुसँग आफूलाई मतलब नभएको लामिछानेले बताएका छन्। जति दिन टिक्छु केही गर्ने इच्छा छ। निर्देशन सम्बोधनमा भने मेरो अघिल्लो कार्यकालको योजना अनुसार काम गर्छु। आइजिपी बसन्त कुँवरलाई सरुवा बढुवा समयमा गर्न निर्देशन दिँदै मन्त्री लामिछानेले 30 वर्षे सेवा अवधि हट्नुपर्ने बताए। उनले भने, 30 वर्षका लागि कसै न कसैले सक्रिय फाइल गर्नुपर्छ। कानुन संशोधन गरेर प्रहरी समायोजन गर्ने उल्लेख गर्दै लामिछानेले जवानलाई प्रोत्साहन गर्ने बताए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वास्थ्यको मन्त्रालय जोडिएको भन्दै उपप्रधान तथा गृहमन्त्री लामिछाने र श्रम मन्त्री डिपी अर्याललाई तत्काल मन्त्रालय हेरफेर गर्नुपर्ने भन्दै प्रधानमन्त्री कार्यालयमा निवेदन परेको छ। निवेदन युवराज सफलले आज प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पुगेर दिएका हुन्। उनले निवेदनमा रवि लामिछानेमाथि राहदानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको निज गृहमा रहँदा आफ्नो राहदानी सम्बन्धी मुद्दाको अनुसन्धान प्रभावित पार्ने एवं प्रमाण नष्ट गर्ने सम्भावना देखिएको तथा सहकारी ठगी सम्बन्धी कसुरमा अनुसन्धान भइरहेकोले उनी गृहमन्त्री हुँदा अनुसन्धान प्रभावित र प्रमाण नष्ट गर्न सम्भावना देखिएको बताएका छन्। त्यस्तै निज रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण विभागले समेत अकुत सम्पत्ति कमाएको आरोपमा आवश्यक अनुसन्धान एवं छानबिन समेत गरिरहेकाले उनी तत्काल पदमा रहिरहन नमिल्ने सफलको दावी छ। त्यस्तै श्रम मन्त्री डिपी अर्यालमाथि पनि मेन पावर व्यवसायीको रूपमा कार्य गरेको र हाल पनि मेन पावर कम्पनीको जिम्मेवार पदमा रहेको हुनाले श्रम मन्त्रीको जिम्मेवारीमा रहिरहन नमिल्ने दावी निवेदकको भनाइ छ। साथै सफलले उल्लेखित मन्त्रीहरूको जिम्मेवारी हेरफेर नगरेको खण्डमा यसै विषयलाई बोकेर सर्वोच्च अदालतमा प्रधानमन्त्री समेतलाई विपक्षी बनाई कानुनी उपचारमा जान सक्ने चेतावनी दिएका छन्।